कठै आ गरेको के कस्तो भाइरल ठाउँ रहेछ देखाउन गइरहेको साथीहरू।
दुई तीनजना लापत्ता पनि भएका छन् साथीहरू। मलाई जुन डाक्टरले हेर्नुहुन्छ उहाँबाट सिकेको कुरा है साथीहरू, हजुरलाई सेयर गर्छु। अहिले हाम्रो अँधेरोको दिन आइरहेको छ।
गुड बाई भने गुड गरेको।
ए कणैमा बसेर अब यसरी खानुपर्छ।
छोरा ब्रिटिसहरूमा नाम निकाल्दैछ। Hello everyone, welcome back to our YouTube channel. साथीहरू फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा। अनि आज चाहिँ मलाई हजुरहरूसँग एउटा कुरा सेयर गर्न मन लागेको छ हैन। मैले चाहिँ भिडियो भित्रबाट नै स्टार्ट गरिरहेको छु किनकि बाहिर यति धेरै गर्मी छ, यति धेरै गर्मी छ, कुरै छोडिदिनु हैन। साथीहरू हैन, मलाई चाहिँ एउटा कुरा हजुरहरूसँग सेयर गर्न मन लाग्यो। मेरो कपाल मात्र यस्तै हो कि हजुरहरूको कतिजनाको कपाल चाहिँ बिग्रियो साथीहरू, केले गर्दा थाहा छ? यो होलीले गर्दा कि। हेर्नु न यहाँ कपाल हेर्नु, कपाल यो कपालमा हेर्नु त यो कलर राम, यतातिर यो पिङ्क कलर लागेछ है, यता पनि पिङ्क लागेछ, ऊ यता यता ल हेर्नु, यी यतातिर हेर्नु, यो हरियो कलर, पिङ्क कलर, हरियो कलर पुरा लागेछ साथीहरू। कपालमा जाँदै गएको छैन हैन। यो कस्तो खालको कलर हो यो, यति महँगो हाली हाली कपाल कलर गरेको साथीहरू। सारा यो पिङ्क पुरै, यो हेर्नु त यो पिङ्क पुरै पिङ्क छ। यतातिर यी देख्नुभयो यहाँ, यी ठाउँ ठाउँमा पुरै यो हरियो हरियो लागेछ साथीहरू। बर्बादै भयो कि यो होलीले गर्दाखेरि मेरो कपाल त जान्छ होला भन्ने सोचिरहेको थिएँ मैले हैन। यति नुहाएँ तर यो कपाल जाँदै जान्न, कलर अलरेडी बसेछ। त्यो व्हाइटमा चाहिँ छिटो यस्तो कलर लाग्दो रहेछ कि क्या हो जस्तो मलाई लाग्यो हैन। यो कलर जति नुहाए पनि जाँदै जान्न साथीहरू, यो जान्छ कि जान्न, कसरी हो जाने, प्लिज मलाई चाहिँ बताउनु पर्यो। मेरो कलर सारा बिग्रियो साथीहरू, यस्तो भएछ यो ठाउँ ठाउँमा कपाल खत्तमै भएछ साथीहरू। त्यही भएर सेयर गरेछु, भन्नु होला के हो कसो हो साथीहरू, जाने हो कि होइन, नत्र भने यत्तिकै बस्ने हो कि यो कपाल थाहा छैन मलाई चाहिँ। अनि आज चाहिँ मैले नास्ता बनाउँदैछु साथीहरू। नास्ता पनि कहिलेको हो के हो म तपाईँलाई देखाउँछु है त। नास्ता चाहिँ यो हो साथीहरू, जिजामिङको बुलडग ब्ल्याकमा। हामीले भिडियो बनाउने भन्दा भन्दा के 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 भएर यो चाउचाउ चाहिँ यत्तिकै रहिरहेको थियो होइन। अनि मेरो बुढाले चाहिँ हिजो चाहिँ खोल्नु भएको रहेछ होइन, अलिकति ओसिना लाए जस्तो भइरहेको छ। यो चाउचाउ चाहिँ बनाएर खाऊँ भनेर चाहिँ हामीले बनाएर खाँदैछौँ। 7-8 महिनासम्म पनि यो चाउचाउ बनाएर खाने हामीलाई मिलोमिसो आएन। ल्याएर राखेछ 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 राखेछ, करेन्ट वाइवाई के हुन् के हुन् तिनी कार्टुनहरू ल्याएर नि भ्याइसक्यो साथीहरू। तर यो चाउचाउको दिन जुरेन कहिले पनि। त्यो भएर चाहिँ यो चाउचाउलाई आज चाहिँ मैले बनाउनेवाला छु। बनाइसकेपछि चाहिँ यसको टेस्ट कस्तो आउँछ, ओसेको आउँछ या आउँदैन। के फुर्छ भन्नुभयो, पाउडर घस्नु भएछ क्या तपाईँले?
किन गर्दो यहाँ अहिले पिठो चालेको, ए पिठो खन्याएको उड्दै थियो त।
पिठो चालेको हो? अनि खनाको त मुखमा किन लगाएको त पिठो? फेरि फुर्से फुर्से हुनुभयो खै हात?
यी हेर्नु
ए हात साथीहरू फुर्से फुर्से किन गोरी हुनुभयो आमा भनेको त पिठो लगाएर रहेछ।
पिठो लाग्यो, लगाएको होइन।
अनि ल welcome छ तपाईँलाई। के भन्ने welcome भनेपछि? Welcome भनेको के हो?
Welcome भनेको ठिक छ भने त होला, ठिक छ भने त होला।
Welcome भनेको ठिक छ हो?
त्यो
ल ठिकै छ साथीहरू। आमाको इङ्ग्लिस र मेरो इङ्ग्लिस एउटै छ फेरि।
बात तो सही है।
गुड बाई भनेको?
गुड बाई भनेको गुड गरेको, गुड बाई भनेको गुड गरेको।
कुछ भी।
गुड बाई भनेको गुड गरेको। Welcome भनेपछि के भन्ने तपाईँले?
Welcome भनेपछि
मैले welcome भने तपाईँलाई।
मलाई मैले
छिटो ढिलो भयो।
स्वागत भन्ने, ठिक छ भन्ने,
मैले welcome भनेपछि तपाईँलाई धन्यवाद भन्ने हो कि?
धन्यवाद
त्यही हो साथीहरू। ल छिटो छिटो अब चाउचाउ उमालौँ है त।
धन्यवाद।
बेबी न त मुख धुन आएको यिनीहरू बाहिर, मुख धुनु भएन अझै? सुतेर उठेको साथीहरू यस्तो छ हालत यहाँ सुतेर उठेर। अब त गर्मी नै लागिसक्यो, सुत्ने उठ्ने। ल मुख सुक धुनु अनि नास्ता बनाउँछु खामलाई त।
ल त साथीहरू, दुई दिनको रेस्ट पछि फाइनली हामीहरू चाहिँ आइसकेका छौँ होइन। बर्दियाबाट एउटा भिडियो त लिएर आएको थियौँ भनेको भए लिएर आएको थियौँ, त्यो भिडियोलाई पनि अलिकति ढिलै पोस्ट गऱ्यौँ साथीहरू। कहिलेकाहीँ शरीरलाई रेस्ट पनि चाहिन्छ होइन। अब यहाँ मजाले मेरो बुढीले मिठो मिठो नास्ता बनाएको छ। मेबी अब पिरो पनि होला यो त। आम्मामामा साथीहरू गाह्रो पनि छ। ल हेर्नुहोस् त यहाँ, आम्मामा ए कणैमा बसेर अब यसरी खानुपर्छ। ओहो कस्तो त भाइ, अनेस्ट रिभ्यू दिने है। धेरै दिन पनि भइसकेको छ यो चाउचाउ।
म भनिसकेको छु 7-8 महिना भइसक्यो भनेर।
कहाँ 7-8 महिना हुनु?
7-8 महिना दुईटा हामीले अस्ति भर्खर ल्याएको बेबी, दुईटा हामीले अस्ति भर्खर ल्याएको नि पुगेन भनेर बनाम्ला भनेर दुईटा पहिलेको थियो, चारवटा थियो नि त, दुईटा चाहिँ 7-8 महिना अगाडिको, दुईटा चाहिँ अस्ति भर्खर 1 महिना अगाडि ल्याएको,
हावा कुरा नगर न बेबी। हावा त्यसै
जाडो महिनामा ल्याएको बेबी, भिडियो गराउनु भनेर।
होइन होला कि
यो मान्छे पनि बौला
कहाँ 7-8 महिनाको हुनु, 7-8 महिनाको ओसिएर खतम भएको क्या साथीहरू। चिसोमा पनि बस्यो नि त, चिसोमा पनि बस्यो, अहिले घाम पनि खाइरहेको छ। आफूले खाने मेसो मिलो पाइएको थिएन कि यो चाउचाउ खाने गाह्रो छ। कस्तो छ बेबी?
ओसेकै छ स्मेल त, तर त्यति साह्रो नमिठो पनि छैन, मिठै छ। चारवटै बनाउँछु भनेको साथीहरू, एउटा राखेँ मैले, तिनवटा बनाएको, सबैलाई बाँडेर अब यति छ। यो चाउचाउ फेरि अलि धेरै हुन्छ नि त, एक प्याकेटलाई 200 रुपियाँ र अनि 50 रुपियाँको चाउचाउमा त कहाँ फरक हुन्छ त नि। हेर्नु फुलाउनु
खान्न म अहिले, खाउ न खाऊ, पिरो होला कि।
कस्तो देखिरह, कस्तो भयो? ओसे कि नै ओसे छ?
उसो पनि उ त्यो भइहाल्छ कि, मिठो भइहाल्छ कि यो त।
असल चाहिँ हाम्रो ब्लग च्यानलमा चाहिँ धेरै खाएको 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 भिडियो चाहिँ भइरहेको छ।
अब गएको पनि आउनु पर्यो।
गएको गाउँछु भनेपछि गीत आउनु फेरि गाह्रो छ साथीहरू, पहिला खाम त्यसपछि गाम।
हाँ बिल्कुल, हाँ बिल्कुल।
So okay guys, video start हुनुभन्दा पहिला त तपाईँहरूले एउटा भिडियो हेरिसक्नु भएको थियो होला होइन, अगाडि जुन मेरो बुढीले स्टार्ट गरेको थियो चाउचाउ साउचाउ खाएको होइन, त्यो भिडियो चाहिँ साथीहरू हामीले 19 फाउन्टेनमा रेकर्ड गरेको थियौँ होइन। त्यो चाहिँ अब हाल्न पाइएन, त्यो चाहिँ पुरा गर्न पाइएन होइन। अब किन आएन भिडियो, किन हालिएन भिडियो भनेर तपाईँहरूले एकचोटि यो फोटो हेर्नुहोस्। हो तेरे नाम भएर बसिरहेको थिएँ म चाहिँ होइन। सो त्यस कारणले गर्दाखेरि चाहिँ
त्यो भिडियोमा पनि देखिरहेको छ मुख, फोटै देखाउनु पर्दैन, त्यो भिडियोमै छ सबुत।
हो
त्यही भएर चाहिँ साथीहरू भिडियो त्यो
कहिलेकाहीँ अब 19 फाउन्टेनमा रेकर्ड गरेका भिडियो पनि अहिले एडिट गरेर हालिदिन्छौँ हामीहरू। यस्तै हो साथीहरू होइन, पारा यस्तै हो, कहिले कसो हराइदिन्छौँ। अब प्लिज don't mind guys. अब हिजोको भिडियो त तपाईँहरूले हेरिसक्नु भएको थियो होला, हामीहरूले त्यो पनि त्यो त झन् 1800-1900 कतिमा हो रेकर्ड गरेको होइन बेबी?
कति साल
1800 कति साल के, अहिले 2000 चलिरहेछ। 19 फाउन्टेनमा रेकर्ड गरेको आजको भिडियो त्यो 1800 सालको अगाडिको भिडियो त्यो चाहिँ।
बिहोसरले के सोच्नु भएको थियो होला होइन, ससुरालीमा गएको थिएँ, सालीलाई जिस्काउ जिस्काइ गराएको थियो, कतै ससुराली कुलामा त बगाइदिएनन् भनेर सोच्नु भएको थियो होला क्या।
कतै कारागारमा बन्द त गराइदिनु भन्ने पनि विश्वास लगाइसकेको थियो होला भ्युअर्सहरूले
अनि कारागार त टाढा छ नि, घर अगाडि दुई दुईवटा कुलो छ त, कुलोमा बगाइदिएर माथितिर खोज्न गयो भने त भइगयो त। त्यस्तो पनि हुनसक्छ साथीहरू।
साथीहरू, त्यो पनि हुनसक्छ। त्यही भएर अब कन्ट्याक्ट विहीन हुनाको कारणले गर्दा हजुरहरूको म्यासेज कमेन्टहरू एकदमै आइरहेको थियो, हेरिरहेको थियौँ साथीहरू। अब त्यस्तै हो, अहिले समटाइम्स कहिले कसो के भइहाल्छ होइन। सो त्यही भएर तिनी कुराहरूलाई साइड लगाउँदै आज चाहिँ हामीहरू अलिकति केही काम विशेषले गर्दाखेरि नेपालगञ्ज जानुपर्ने छ। अनि
काम विशेष अरू केही होइन साथीहरू, हस्पिटलमा डक्टरलाई भेट्ने हो फेरि,
यस भिजिटिङ गरिराख्नुपर्छ नि त बेला बेला।
कति भनिराख्ने त्यो कुरा भनेर हो साथीहरू। डक्टरलाई भेट्ने काम छ, त्यसपछि चाहिँ अब कता कता हुन्छ के के हुन्छ देखिहाल्नुहुन्छ हजुरहरूले।
यस, अनि हाम्रो यहाँ चाहिँ घरबाट 2-3 जना लापत्ता पनि भएका छन् साथीहरू, उनीहरूको विशेष कुराकानी पनि बुझ्नुपर्नेछ। को बेबी? हिजो दुई कता गए तिनीहरू?
गणेश र आमा चाहिँ घरतिर गइगए साथीहरू। अब घरमा चाहिँ उतातिर चाहिँ कता कतातिर के लाल पूर्जाको के के चलिरहेछ अरे काम कुरो, त्यो भएर चाहिँ अब मेरो जग्गा पनि कतै फुत्किहाल्छ कि भनेर आमा दुग्रिहाल्नु हो जग्गा समात्न। त्यही भएर गणेशको अब नागरिकता पनि बनाउनु छ।
अनि गणेशको नागरिकता पनि बनाउन होइन र?
अब नागरिकता त्यो राणोले दुईचोटि बनाइसक्यो, एकचोटि पहिले अब के के गर्ने बेला त्यसको को कोसँग लाएर त्यति बेलामा हरायो, अब हरायो के गर्यो त्यो नबनाउ साथीहरू। अर्कोचोटि नागरिकता फेरि गुवा गएको बेला अब मान्छे हराएको थियो, नागरिकताको के कुरा गर्ने, त्यति बेलै हराइहाल्यो। अब दुईचोटि भइसक्यो, अब तिनचोटिसम्म मात्रै हो अरे नागरिकता दिने। अब त्यो भएर योचोटि पनि नागरिकताको फर्मसम भर्ने, नागरिकता बनाउने भनेर चाहिँ अब गर्छन्, हिँडेको छन् के अरे आफ्नो भविष्यको उज्जवल भविष्यतिर लम्किएको छन् साथीहरू।
बजेनाति
हाम्रो भविष्य फेरि अन्धकार भयो फेरि।
केही भएन। ल साथीहरू, अब चाहिँ एकछिन यसो म चाहिँ डक्टरसँग भेट्नुपर्ने छ। अब यसो भिजिटिङहरू गरिरहेको छु मैले चाहिँ होइन। हजुरहरूलाई अब थाहा नै छ किन भेटिरहेको छु, किन जान्छु यताउता भन्ने कुरा त हजुरहरूले बुझि नै राख्नु भएको छ होला। कहिले काहीँ यो चापी लगाउनु पर्ने हुन्छ कि ढिला भए हुन्छ, त्यही भएर।
होइन होला, के हो?
हामी चाहिँ अहिले नेपालगञ्ज पनि आइसक्यौँ होइन। अनि म चाहिँ आज हजुरहरूलाई हाम्रै ठाउँमा रहेको भाइरल ठाउँलाई चाहिँ देखाउन गइरहेको छु साथीहरू। हजुरहरूले कतिजनाले त टिकटकमा यताउता रिल्सहरू भिडियोहरू देखिराख्नु भएको होला होइन। हाम्रो नेपालगञ्ज र कोलपुरमा अहिले चाहिँ एक दुईवटा ठाउँहरू भाइरल भइरहेको छ क्या साथीहरू, धेरै नै होइन। हाम्रो पनि यता हस्पिटल जाने बाटोमा नै पर्छ त्यो बाटो, त्यो चाहिँ यो मेन रोडमा हो नि त। त्यो भएर चाहिँ म हजुरहरूलाई पनि यसो देखाइहालौँ न त मेरो युट्युब फ्यामिलीलाई भनेर चाहिँ मैले देखाउँछु। एकैछिन वेट गर्नु है साथीहरू, एकैछिन यहाँ हामी चाहिँ अहिले जाममा परिरहेको छौँ। एकैछिनमा चाहिँ म हजुरहरूलाई त्यो भाइरल कुन ठाउँ हो त त्यस्तो भाइरल भएको म तपाईँहरूलाई देखाउँछु आज। बेबी तपाईँलाई थाहा छ कि छैन त के हो भाइरल? थाहा छैन? मेरो बुढो चाहिँ आफ्नै दुनियाँमा हुनुहुन्थ्यो साथीहरू। मैले चाहिँ मेरो बुढोलाई यहाँनिर अहिले एउटा ठाउँ आयो भने सुस्तर चलाउनु भनिरहेको छु होइन, म भन्छु र हजुरहरूलाई पनि देखाउँछु है त। आयो है साथीहरू, आयो। 1 2 3 गो। यही हो साथीहरू, ल हेर्नुहोस् भाइरल ठाउँ भनेको यो चाहिँ रोड हो एउटा होइन। यहाँ हेर्नु फुलहरू, आहा फुलै फुलको बगैँचामा मेरी माया लाग्छ पिराती नै आज। साथीहरू यही नै हो होइन। अब हजुरलाई चाहिँ कस्तो लाग्छ साथीहरू होइन, मलाई चाहिँ कस्तो लाग्छ भनेपछि आफ्नो ठाउँ यसरी कुनै न कुनै कुराले चिनिँदा चाहिँ एकदम धेरै खुसी लाग्छ कि साथीहरू। नेगेटिभ कुराले होइन कि राम्रो कुराले आफ्नो ठाउँ यस्तो नेपालगञ्ज यस्तो, कोलपुर यस्तो भनेर चिन्दा खुसी लाग्छ नि त आफ्नो ठाउँको बारेमा यसरी प्रशंसा हुँदा। त्यही भएर चाहिँ मैले यसो हजुरहरूलाई पनि देखाएको साथीहरू। फुल चाहिँ अहिले अब धेरै नै कम भइसकेको छ होइन। अस्ति अस्ति चाहिँ यति धेरै फुलिरहेको थियो, त्यति बेला चाहिँ हामी आउन पाएनौँ। तर यहाँ दिउँसोमा भन्दा पनि रातिमा लाइटहरूले गर्दाखेरि फुलहरू एकदम धेरै राम्रो हुन्छ। अब चाहिँ लाग्यो है त आफ्नो कामतिर।
A few moments later.
ल त साथीहरू, हामीले चाहिँ डक्टरसँग पनि भेट्यौँ एकछिन होइन, कुराकानी पनि गर्यौँ। अब चाहिँ हामी फर्किन लाग्यो घरतिर। बेबी के गर्न मन लाग्यो तपाईँलाई यहाँ?
एक दुईटा फोटो खिचौँ भनेको के अरे साथीहरू। अब let's see कस्तो आउँछ। आज चाहिँ मैले मलाई जुन डक्टरले हेर्नुहुन्छ उहाँबाट सिकेको कुरा है साथीहरू, हजुरलाई सेयर गर्छु, राम्रोसँग सुन्नु होला। यदि कोही पनि व्यक्तिहरू म जस्तै सानो सानो कुरामा धेरै कुराहरू सोच्छ नि, त्यो मान्छेहरूको लागि है यो कुरा। यदि कोही पनि व्यक्तिलाई तपाईँले जबरजस्ती तान्नुहुन्छ भने, या पनि कोही पनि व्यक्तिलाई जबरजस्ती आफ्नो बनाउन खोज्नुहुन्छ भने त्यो व्यक्ति आउन त आउँछ रे, तर त्यो व्यक्तिबाट त्यो माया पाउन सक्नुहुन्न रे क्या तपाईँले, बुझ्नुभयो नि? त्यो व्यक्तिलाई जुन तपाईँले जुन माया खोज्नु भएको छ नि, त्यो माया पाउन सक्नुहुन्न रे के।
जुन
यदि कुनै पनि व्यक्ति आफै आयो र तपाईँलाई आफै माया गर्छ भने त्यो व्यक्तिबाट त्यति धेरै माया पाइन्छ अरे जति धेरै माया तपाईँले एक्सपेक्ट पनि गरेको हुँदैन के, बुझ्नुभयो नि? त्यही भएर मलाई चाहिँ एउटा कुरा आज दिमागमा ट्याक्क क्लिक गर्यो होइन। अब हुन पनि हो, कोही पनि व्यक्तिलाई जबरजस्ती आफ्नो बनाउन सकिँदैन नि त साथीहरू होइन। अहिले अब जे जस्तो छ जस्तो सुकै होस् होइन, त्यसरी नै अब जिन्दगी कटाउँ साथीहरू।
अनि त्यो पार्ट सिकेर अलिकति केही क्लिक भयो कि दिमागमा?
क्लिक त बिहानै भइसकेको होइन। अब 19 फाउन्टेनमा भिडियो स्टार्ट गरेर फेरि आज भिडियो स्टार्ट गर्नु भनेको धेरै फरकको कुरा हो नि त। 7 दिनपछि भिडियो स्टार्ट हुँदैछ नि त होइन।
आज बिहान पनि हुन्थेन होला, म पनि रोएँ अनि ऊ पनि रोएर अनि हामी हस्पिटल आएको। आज त्यो हस्पिटल आउन पनि ऊ मानिरहेको थिएन, डराइरहेको थियो। अनि कता हो राम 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 उताबाट फेरि बिग फ्यान आफ्नो फेरि यहाँ छुट्टै यहाँ कहानी सुरु भइरहेको छ। फेरि हस्पिटलमा आएर पनि धेरै हेल्प भएको छ मेरो बुढोलाई होइन। हेरौँ अब कस्तो हुन्छ अब आउने दिनहरू फेरि। जे जस्तो भए पनि हामी उठ्ने कोसिस गरिरहेको छौँ, हजुरहरूको माया साथ सपोर्ट पाइरहेको छौँ, यसमा नै हामी खुसी हुनुपर्छ बेबी, बुझ्नु भएन?
यस,
पर्छ। अब चाहिँ जाम,
जो हामीसँग छ त्यसैमा खुसी हुने हो अब, जो आफूसँग छ।
जो आफूसँग छ त्यो कुरामा रुने हो साथीहरू, जो आफूसँग छैन त्यो कुरामा रोएर फाइदा छैन। त्यो भएर पनि कसैको ब्रेकअप भएको छ, कोही तपाईँदेखि टाढा जान खोजिरहेको छ भने ब्रेकअप दिइहालौँ टाइममा नै। यो आफूसँग लतारेर मलाई माया गर मसँग बस भनेर काम छैन साथीहरू, त्यसले एक दिन फेरि छोडेर जान्छ, त्यस्तो हो के। फुलै फुलको बगैँचामा मेरी माया शर्मै लाग्छ राति नै। साथीहरू बोल्ने वातावरण पनि छैन कि फेरि बिच बाटोमा छ, कहाँबाट हुन्छ कि गाह्रो छ, यताबाट पनि गाडी चल्छ यताबाट पनि गाडी चल्छ फुल तर फुल चाहिँ कस्तो दामी रहेछ साथीहरू। तर हामी अलि ढिलो आयौँ कि पहिले हो नि त फुलेको त। हेर्नु न यहाँ फुलहरू, यी भुइँभरि पुरा झरिसकेछ साथीहरू फुल, यसरी बुटै नाङ्गो भइसकेछ के। तर यो फुल चाहिँ दामी होइन बेबी, कस्तो दामी। यो फेरि दुईटा कलरको रहेछ यो बुटामा, तिनीहरू फेरि एकुन्टा कलरको रहेछ फेरि। दामी साथीहरू दामी। हामी चाहिँ यहाँ फोटो खिचिरहेको छौँ मस्तले। ल त साथीहरू यो फोटो भिडियो रिल्स पनि बनाइसकेको छौँ हामीले होइन। अब चाहिँ हामी फटाफट पारेर जानुपर्ने हुन्छ घर, घरै गएर भेटौँ न साथीहरू। अब नन स्टप अब टुङटुङ पारेर दुर्यो है त हामी। एउटा कुरा भन्छु म तपाईँहरूसँग, बर्दियाको भिडियो हिजो गयो, हामी आएको यहाँ एक हप्ता भयो, तर हिजोको भिडियोमा पनि तपाईँले बाबा मम्मीलाई देख्नु भएको थियो अनि आजको भिडियोमा पनि देख्नुहुन्छ।
त्यहाँ खस्या रहेछ।
के भयो?
त्यहाँ उ त्यता छ भन्छ
यो
बच्चा।
बच्चा के बिचरा त्यहाँ खस्या रहेछ भुइँमा।
केसको? राम कस्तो त यो भूतले आएन त बेबी,
अब यसलाई, अब यसको आमा भइदिए भए पो पाल्थ्यो। अब यसलाई
कठै आ गरेको के कस्तो। म मकै खुवाइदिउँ क्या हो बेबी?
कहाँबाट खसेछ?
अनि के खान्छ त?
यसले त चारो खाने
छि कस्तो ठिक लाग्दो भयो कि यो त। हेर्नु त साथीहरू, बगेराको बच्चा अरे यस्तो कहाँबाट खस्यो होला? हेर्नु आ आ गर्छ अझै भोक मानेर।
कहाँ गएछ र खोर? कहाँनिर थियो मम्मी?
यहाँभित्र देखाउँछु नि
ल त खोर आइयो साथीहरू।
यहाँ खसेको थियो, यहाँ खसेको थियो के यो भगेर बच्चा यहाँ खसेको थियो, मैले लगेर त्यहाँ राखिदिएको के।
अँ अनि कहाँ थियो र खोर?
खोर खै कहाँ त?
खोर कहाँ छ थाहा भएन।
फुपू अब धन सम्पत्ति फल्छ जस्तो लाग्यो।
त्यसो
धनी हुनु भने मलाई पनि दिनु है सापट्टि अलिकति। धन सम्पत्ति आयो भने
सापट्टि होइन, म पैसा हुने त फ्रीमा दिन्छु, सापट्टि किन दिन्न र?
फ्रीमा।
अँ
ल ल निशान हुन्छ त ब्रिटिस लाउने, त्यति बेला दिनु भएन भने यो भिडियो साँची छ है साथीहरू, हेर्नु फेरि।
हो, दिन्छु दिन्छु दिन्छु, पैसा मात्रै कमाउनु परेन।
छोरा ब्रिटिस लाउनेमा नाम निकाल्दैछ, अब सापट्टि होइन अब फ्रीमै दिन्छु भन्नुभएको छ होइन। यो भिडियो देखाउँछु नि फेरि मैले फेरि त्यति बेला
उता लुट्नु होला कि कस्तो
अँ देखाउनु।
पैसा भएको बेला है।
अँ अँ ल ल ल, कसम, ल तिम्रै कसम।
ल कसम खानु त, कति लाख रुपियाँ दिनुहुन्छ फ्रीमा?
अब जति हुन्छ त्यति, पैसा कमाइ अनुसार के, आम्दानी अनुसार।
ल ठिक, ए ल ल हुन्छ। ल यस्तै मान्छे आएको थियो साथीहरू। ल नि यहाँ मैले पनि फ्रीमा ल्याएको छु मकै।
हो ल,
यता गयो कि उता फर्किनु होला।
अहिले मेरो पालो पछि के हो क्या फेरि त्यता अचम्म छ फेरि।
तल
अँ
उता बुटुनमा कहिले त झुक्किन्छ त मान्छे।
ल त साथीहरू, हामी चाहिँ आइयो अब कामसाम सकेर मकै सकै ल्याएर आएको छ, मकै सकै खानु पऱ्यो एकछिन, अनि त्यसपछि घर जानु पऱ्यो।
भयो भयो,
ल हेर्नु साथीहरू, हेर्नु त यहाँ यसरी ए
मकै एउटा त नपत्ला
मुखमा आ गरे गरे गर्छ।
बिचरा खाछ त बेबी, कस्तो हत्यो भयो कि यसको है।
खा।
छ्या,
खै निशान्तको यो प्रोटिन हो कि साथीहरू? अब यो प्रोटिन खुवाइदिनु लाग्छ।
प्रोटिन खाएर तन्दुरुस्त हुन्छ कि? यो त धेरै सानो भयो कि जन्मिने बित्तिकै हो रहेछ कि यो। हो त्यही आवाज सुनेर आ गर्छ कि साथीहरू, नत्र आ गर्दै गर्दैन फेरि।
यो कति खस्केको होला कि,
बिचरा लुतपुत्त भइगयो त।
आने गर्दैन अब त।
गर्छ गर्छ गर्छ, अरू हेर हेर त बिचरा
भोकले मर्छ क्या।
के गर्नु होला के यसलाई?
के खुवाउने हो त? के आइडिया छैन। यसलाई त किरा मात्रै खुवाउनु पर्यो।
टेन्सनै भयो। कहाँबाट ल्याउनु त नि किरा?
फटिङ्ग्राको पुच्छर छ फुपू,
आमाले खुवाउँछ कि ल्याएर
हो त यहाँ छ त बेबी, डल्ला डल्लावाला खाइदिनु कि डल्ला डल्ला।
त्यही खुवाइदिनु लाग्छु निशानको प्रोटिन।
चम्चाले खुवाइदिने हो कि?
बिचरा हेर्नु त, हेर्नु त आ गरेको
खै केले पो छ,
त्यहाँ मुखमा झर्नु परेन।
कस्तो हत्यो भयो यार। यही काम चलिरहेको साथीहरू अहिले। ऊ हेर त कसरी खान्छ,
अड्क्यो कि मुखै भयो, घाँसै ठुलो भयो।
धेरै ठुलो भयो बेबी। लौ त साथीहरू, आउन चाहिँ अघि नै आएको। अब यहाँ चाहिँ गफ गर्दा गर्दा फेरि धेरै ढिला भइहाल्छ कि फेरि। यही त हो नि, अब आफ्नो मान्छे भेट भयो भनेपछि लहरो तान्दा परो आउँछ भनेको जस्तै हो साथीहरू। जति कुरा गरे पनि सकिन्न कुराकानी।
गयौँ फुपू,
हुन्छ,
ल बस्न राम्रोसँग
गयौँ मम्मी।
भोलि के यतै आऊ बस्ने गरेर, यतै सुत्ने गरेर।
ल ल।
हेरौँला, सोचौँला पहिला के हुन्छ। ल साथीहरू, अब चाहिँ घरतिर लागेको, यहाँ रातै पर्न लागेको, घरमा आफ्नो लरबिर भइगयो होला फेरि।
सो के गाइस, अहिले चाहिँ घर आइयो, पानी सानी चारियो, घरको कामहरू थियो, लथालिङ्ग भएको थियो होइन। अनि घरमा अहिले आमा र गणेश सर पनि हुनुहुन्न नि त, बुवा मात्रै हुनुहुन्छ। बुवा चाहिँ यताउता बाख्रा साख्रा हेर्ने, अनि बाख्रालाई घाँस सास काट्दाखेरि चाहिँ ठिक्क हुन्छ बुवालाई। सो त्यही भएर चाहिँ घरको काम चाहिँ गर्न बाँकी नै थियो। दुई बुढाबुढी आएर मजाले घरको काम पनि सक्यौँ साथीहरू। आज चाहिँ सबैभन्दा ठुलो लेसन चाहिँ मैले के सिकेँ त्यो त तपाईँहरूलाई मैले भनि नै हालेँ होइन। वास्तवमा उहाँले भनेको कुरा पनि एकदमै सही हो, किनकि जो मान्छे, जो व्यक्तिलाई हामीले जबरजस्ती आफ्नो बनाउँछौँ नि, त्यसपछि ऊ हामीसित खुसी भइदिएन भने भोलिको दिनमा हामीलाई नै अप्ठ्यारो हुन्छ नि त। ऊ आफै आएर हामीसँग खुसी छ भनेपछि त्यो खुसीको छुट्टै बेग्लै नै कुरा हुन्छ अरे के, जबकि हामीले जबरजस्ती ल्याउनुमा र आफै आउनुमा धेरै फरक हुन्छ भनेर चाहिँ भन्नुभएको थियो होइन। सो एकदम धेरै नै खुसी लाग्यो र अलिकति मोटिभेट पनि भएको छु होइन। अनि टाइम टु टाइम दबाईहरू पनि खाइरहेको छु साथीहरू। त्यही हो साथीहरू, अनि अरू त्यही हो साथीहरू, दुई चार दिन अलिकति म ग्याप भएँ होइन। अब ठिकै छ, अब ग्याप हुनुमा पनि मेरो आफ्नै नै केही न केही कुराहरू छ होइन, जुन कुराहरू मैले हजुरहरूलाई एकदमै सेयर गर्दै आइरहेको छु होइन। अब त्यही हो, अब पहिला पहिलाको दिनहरूमा जे जति कुराहरू पनि मैले हजुरहरूलाई सेयर गरेँ, देखाएँ होइन, त्यो सबै कुराहरू त्यो अन्जानमा भयो होइन, नदेखाउनु थियो। हुन त अब तपाईँहरूलाई देखाएर त्यस्तो ठुलो केही गल्ती त भएको होइन कि, अब त्यही हो कि अब देखाउँदाखेरि अहिले आफूलाई नराम्रो लाग्छ नि त कि मैले यस्तो कुराहरू किन देखाएँ, जुन कुरा मेरो मनमै नै राख्नुपर्ने थियो, मैले आफ्नो मनमा नै गडाएर राख्नुपर्ने थियो, जुन कुरा अहिले गरिरहेको छु नि त मैले त्यस्तै नै गर्नुपर्ने थियो भनेर मैले सोचिरहेको थिएँ। अब ठिकै छ, अब जुन कुराहरू देखाएँ त्यो कुराहरूलाई त्यही नै राखौँ होइन। आउने अरू भ्युवर्सहरूले पनि बुझ्नु होला नि त कि यो मान्छेहरूले, यो जोडीहरूले चाहिँ यसरी आएको रहेछ है, यसरी गरेको रहेछ है, भोलिको दिनमा इफ हामीहरू अगाडि बढ्यौँ भने है त्यसपछि चाहिँ उहाँहरूले पनि बुझ्ने मौका पाउनुहुन्छ नि त कि मान्छेले यत्तिकै सबै कुराहरू हासिल गर्दो रहेनछ है भनेर बुझ्ने मौका पनि हुन्छ। सो त्यही भएर त्यो कुराहरूलाई चाहिँ त्यही नै राखिदिउँ। र अब चाहिँ आउने कुराहरूलाई चाहिँ मैले धेरै कुराहरूलाई चाहिँ हाइड गर्ने मलाई छु साथीहरू, किनकि भनिन्छ नि एउटा कहावत छ के, दुःख देखाएर तमासा गर्नुभन्दा बरु चुप्प लाग्ने रे, खामोस बस्ने रे के, बरु आनन्दसित चुप्प लाएर बस्ने रे के, किनकि तमासा हुन्छ रे के। आफ्नो दुःख बुझ्नेले त बुझिदिएला, नबुझ्नेले तमासा त हुन्छ नि त होइन। हाँस्ने मान्छेहरूको लागि हाँसो हुन्छ, आफूले दुःख देखाउँदाखेरि आफ्नो नभए एक दुईजना त कहीँ न कसैको न कसैको मान्छेको लाइफमा त हुन्छ नि त भिलेनहरू, त्यो भिलेनहरूको लागि चाहिँ हाँसोको पात्र हुन्छ नि त। त्यही भएर चाहिँ आफ्नो विकनेसहरू नदेखाउने साथीहरू, अब जे छ त्यसैमा नै रहने, बरु एक दुई दिन बरु खामोस रहने, आफू सकिन्न भनेपछि बरु एक दुई दिन चुप्प लाएर बस्ने, त्यो चाहिँ मैले गरिरहेको छु आजभोलि होइन। I know हजुरहरूलाई पनि एकदम धेरै नै गाह्रो हुन्छ, किनकि हामीहरू नआउँदाखेरि, हाम्रो भिडियोहरू नआउँदाखेरि, हाम्रो कहीँ कतै पनि अपडेटहरू नआउँदाखेरि एकदमै धेरै गाह्रो हुन्छ हो साथीहरू। तपाईँहरूलाई भन्दा धेरै गाह्रो चाहिँ हामीहरूलाई प्लस मलाई भइरहेको हुन्छ होइन। अनि मलाई हेर्ने मेरो बुढीलाई, म सँगसँगै बस्ने मेरो बुढीलाई भइरहेको हुन्छ होइन, किनकि यति धेरै त्यो परिस्थिति नै त्यस्तै भइरहेको छ कि अहिले, त्यो सबै कुराहरू छोडिदिउँ होइन। सो त्यही भएर चाहिँ अब यस्तै नै भइरहेको छ आजभोलिको दिनहरू। अनि हिजो गएको भिडियो चाहिँ हामी बर्दिया हुँदाखेरि नै रेकर्ड गरेको थियौँ। यहाँ आउँदाखेरि चाहिँ अलिकति केही अब सानो प्रब्लमहरू सुनिएको थियो, त्यो प्रब्लमहरूले गर्दाखेरि चाहिँ अलिकति म डिस्टर्ब भएर बसिरहेको थिएँ। ठिकै छ, अब जे छ त्यसैमा खुसी रहने हो होइन। बकबक गर्दा गर्दा त म त अरू कुरा पो गर्न लागेको छु त।
के भयो? के भिडियो गर्नु थियो र?
अँ
ला
मलाई एक्लै नछोड्नु है,
किन रुन लागेको क्या हो?
छैन आजभोलि मैले आफ्नो विकनेसहरू देखाउँदिनँ नि त, बाटो भइसकेको छु म पनि। सो ओके गाइस, अब त्यही हो, आजभोलि अलिकति समय परिस्थितिहरू गाह्रो चलिरहेको छ। अब यो कुरामा आत्तिएर भएन कि अलिकति पेसेन्ट लिएर काम गर्नुपर्ने छ हामीहरूले होइन। सो त्यही भएर I hope हजुरहरूले पनि बुझिदिनु
तपाईँ पनि यही भन्छ, अनि एक हप्तासम्म फेरि एक हप्तापछि फेरि अर्कै दुनियाँमा जान्छ भिडियो।
नै। अब यस्तै नै हो नि त, अब जिन्दगीमा कहिले उतार चढाव त भइरहन्छ नि त। त्यही भएर अब उकालो लागेको थियो नि त त्यति बेला, जिन्दगी उकालो होइन ओह्रालो लागेको थियो। ओह्रालो लागेको बेलामा धेरै नै गाह्रो हुन्छ नि त साथीहरू, त्यही भएर हो। अब हजुरहरू हुनुहुन्छ नि त बुझ्ने होइन।
हाम्रो सबैजना युट्युब फ्यामिलीसँग I'm so sorry, we are sorry साथीहरू। हामीले चाहिँ
सरी त अब कति दिनसम्म मागिराख्नु पर्ने हो होइन, जबसम्म म मेन्टली स्ट्रङ हुँदिनँ नि त्यति बेलासम्म चाहिँ मागिराख्नुपर्छ होला साथीहरू होइन। अब मलाई धेरै नै गाह्रो भइरहेको छ नि त यो सिचुएसनमा, त्यही भएर मात्रै हो। अब म पनि मेरो तर्फबाट सरी भन्न चाहन्छु हजुरहरूलाई होइन। अब
अब कस्तो भइरहेको लापरवाही भइरहेछौँ नि त। अब हजुरहरूलाई पनि लाग्छ कि अब एउटा लत बसेको हुन्छ कि भिडियो हेर्नको लागि। अब हामीलाई पनि कसैको भिडियो केही हेरौँ भनिसकेपछि रेगुलर त्यो भिडियो हेरिराख्ने एउटा बानी बसेको हुन्छ कि साथीहरू। हामी बुझ्छौँ हजुरहरूको पीडा होइन, तर कहिलेकाहीँको सिचुएसन अलिक गाह्रो हुन्छ नि त साथीहरू, त्यो भएर मात्रै हो। अनि अस्ति पनि मैले अब हुन्न यसरी मेरो बुढोले नसके पनि म बनाउँछु भनेर कोसिस गरेँ, तर सकिएन साथीहरू। मलाई चाहिँ कस्तो लाग्यो भनेपछि अब भिडियो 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 भनेर कुद्न सकिन्न नि त, जब आफ्नो मान्छे ठिक छैन, आफ्नो मान्छेको अवस्था ठिक छैन भनिसकेपछि भिडियो बनाउँछु भनेर म कसै पनि सक्दैन के, हुँदैन के साथीहरू। अनि त्यो भएर चाहिँ मैले त्यो भिडियो आधीमा नै त्यत्तिकै स्टप गरेँ, अनि सकिएन त्यो भिडियो बनाउनको लागि है। अब फेरि अहिले कोसिस गरिरहेको छौँ। अनि
ल बेबी, मैले यो कुराहरू नदेखाउने भनिरहेको छु है। सो त्यही हो साथीहरू होइन। अब जे जस्तो भए पनि अब बुझिदिनुहुन्छ भन्ने चाहिँ आश गरेका छौँ होइन। अब सिचुएसन हरेक दिन एउटै हुँदैन, हरेक समय एउटै हुँदैन। अब यो 2000 कति चलिरहेको छ रे बेबी अहिले? 85 होइन,
25 इङ्ग्लिसमा, नेपालीमा कति हो?
नेपालीमा 82 कति हो कति हो साथीहरू, कतै बार दिन पनि केही नै याद छैन होइन।
82 हो क्या हो।
सायद यो चाहिँ हाम्रो अलिकति नराम्रो रहेछ होइन। सो त्यही भएर अहिले चाहिँ हामीहरूलाई एकदम धेरै नै गाह्रो भएको छ। ठिकै छ, नराम्रो पछि राम्रो आउँछ, अँधेरो पछि उज्यालो आउँछ। अहिले रात परिरहेको छ, भोलि दिन हुनलाई होइन। अहिले हाम्रो अँधेरोको दिन आइरहेको छ, उज्यालो दिन आउनको लागि होइन। त्यही हो। अब I hope साथीहरू हजुरहरूलाई आजको यो भिडियो पनि मन पर्यो होला। अब विक हुने होइन, स्ट्रङ हुने हो। त्यही हो। अब आज मैले धेरै कुराहरू सिकेको छु, धेरै कुराहरू बुझेको छु। यतिका दिनहरूमा अझै पनि कति कुराहरू सिक्नुपर्ने हो, कति कुराहरू बुझ्नुपर्ने हो, त्यो त अब आउने दिनहरूमा हजुरहरूलाई सेयर गर्ने नै छु होइन। सो आशा छ साथीहरू, सो आशा छ साथीहरू हजुरहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि भिडियो मन पर्यो भने
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।